ज्ञानेन्द्र शाह र पारसलाई जेलमा राखेर अनुसन्धान गर्नुपर्छ, अनि मात्र अनुसन्धानले अनुसन्धान निर्क्यो। त्यो ल्याकत राख्नुपर्छ। गणतन्त्र भन्ने डम्फु बजाउने, हामी यस्तो छु भन्ने प्रचण्डहरूले त्यो ल्याकत राख्नुपर्छ, केपी ओलीले त्यो ल्याकत राख्नुपर्छ। यस्ता पिशाच भइस टाउकामा पिशाच राखेर तपाईँ शान्तिले बस्न सक्नुहुन्न। राजा अझै पनि पिशाचको रूपमा छन्, त्यसकारण यो पिशाचलाई टाउकोमा राखेर, छतमा पिशाच राखेर शान्तिले बस्न सकिँदैन। पिशाचलाई दबाई गरेर निर्मूल पार्नुपर्छ, अनुसन्धान ठिक ढङ्गले हुनुपर्छ भन्ने मेरो माग हो। त्यो बेला जब यिनले सत्ता लिए, सत्ता लिएपछि द्वन्द्वमा भएको माओवादीलाई पुरै आम नरसंहार, जति पनि हतियारधारी छन् मार्ने योजना यिनले बनाएका थिए। त्यो योजनामा उनले शङ्का व्यक्त गर्यो सेनाले। सेनाले शङ्का व्यक्त गरेपछि नभए यी मान्छेले, यी राजाले, ज्ञानेन्द्र राजाले कम्तीमा पनि 10 लाख मान्छेको हत्या गर्थे यदि सेनाले त्यो बेला साथ दिएको भए। अनुसन्धान गर्दा उहाँलाई, राजावादीलाई के घाटा छ? अनुसन्धान गर्दा राजावादीलाई कुनै पनि घाटा छैन। र मेरो एउटै माग छ, म नजरबन्द सजरबन्द भनेर भनिरहेका छन्, यो मलाई मतलबको कुरा होइन। कस्टडीमा राखेर, जेलमा राखेर यो दरबार हत्याकाण्डलाई फेरि छानबिन गर्नुपर्छ, पुनः छानबिन गरिनुपर्छ भन्न साथ एक किसिमको त्रास उत्पन्न हुँदो रहेछ यो देशमा। के मैले त्यो अवस्था देखेँ। सबैभन्दा ठुलो समस्या चाहिँ अहिले पनि आज दरबार हत्याकाण्ड भएको झन्डै 24 वर्ष हुन लाग्यो, तैपनि देश डराइरहेको रहेछ त्यो घटनादेखि। र यो किन गर्नुपर्छ भन्ने कुरामा पहिला जाउँ, अनि त्यस पछाडि मात्र अलिकति कुरा गर्नु राम्रो हुन्छ। पहिलो कुरा, जुन त्यो बेलाको सरकारले के गर्यो भन्दाखेरि एउटा छानबिन समिति मात्र बनायो, एउटा रिसर्च कमिसन एउटा बनायो होइन। तर वास्तवमा चाहिँ यो गरिनुपर्ने चाहिँ क्रिमिनल रिसर्च गरिनुपर्ने हो। यसको चाहिँ क्रिमिनल रिसर्च गरिनुपर्नेमा एउटा प्रतिवेदन बुझाउने खालको मात्रै एउटा छानबिन समिति बनाइयो। पहिले हामीले यहाँबाट बुझ्नुपर्छ छानबिन समिति र यो क्रिमिनल रिसर्चमा के फरक छ भनेर पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा, क्रिमिनल छानबिन समितिको चाहिँ के हुन्छ भने त्यसलाई एउटा दायरा दिएको हुन्छ, त्यो दायरामा उसले प्रश्न सोध्ने अधिकारसम्म हुन्छ उसलाई, तर त्यो चिज चाहिँ उसले लगेर बुझाउँदाखेरि उसले केही इन्टरभ्यूहरू लिन सक्छ होइन, तर अनि निर्देशन पनि दिन चाहिँ सक्छ, यसो गरौँ होला भनेर भन्न सक्छ, तर उसले कुनै पनि दबावमूलक कामहरू त्यसले गर्न सक्दैन। छानबिन समितिको कुनै पनि उपादेयता हुँदैन। त्यसैले तपाईँले देख्नु पनि भयो, छानबिन समितिले के गर्यो त भन्दाखेरि छानबिन समिति एकदमै हास्यास्पद रूपमा प्रस्तुत भयो। तर यदि त्यो ठाउँमा चाहिँ रिसर्च गर्नको लागि एउटा क्रिमिनल रिसर्च गर्ने, अनुसन्धान गर्ने खालको वातावरण हुन्थ्यो भने चाहिँ त्यहाँ के हुन्थ्यो त भन्दाखेरि त्यसले कुनै पनि फौजदारी अभियोग लगाएर भोलि अदालतमा मुद्दा पेश गरेर त्यो अनुसारले अगाडि बढ्ने किसिमले प्रमाणहरू सङ्कलन गर्न सक्थ्यो। त्यो किसिमका प्रमाणहरू सङ्कलन हुन सक्थे र उसले कुनैलाई पनि केरकार गर्ने, कस्टडीमा लिनेदेखि लिएर कुनै पनि शङ्का लागेको व्यक्तिलाई समाएर थुन्न सक्ने यो किसिमको वातावरण बन्थ्यो। तर के भइदियो भने अहिले आएर यो किसिमको वातावरण बनेन र त्यो एउटा शाह वंशको वंशविनाश हुने, एक किसिमले भन्ने हो भने वीरेन्द्रको वंशविनाश मात्र भनिन्छ, यो शाह वंशकै वंशविनाश भएको थियो र प्राकृतिक रूपमा एउटा राजाको निर्मूल पारिएको थियो, भण्डारखाल जसरी निर्मूल पारिएको थियो। त्यो कारणले गर्दाखेरि त्यसको फेरि छानबिन हुनुपर्छ भन्ने मेरो माग हो। पहिलो कुरा त्यो छानबिन हुनुपर्छ र त्यो छानबिन सरकारले गर्ने हो। एक पहिलो, दुनियाँमा छानबिन गर्ने धेरै विधिहरू नहुने चाहिँ होइन, व्यक्तिगत रूपमा पनि छानबिन गर्न सकिन्छ, तर त्यो प्रभावकारी हुँदैन। अहिले धेरै प्रमाणहरू, धेरै कुराहरू मेटिएको र त्यो अवस्था पनि छ। र अहिले मेरो चाहना चाहिँ के हो भने हामी जाहेरी दरखास्त दिन्छौँ, जाहेरी दरखास्त दिइसकेपछि त्यो जाहेरी दरखास्तको आधारमा सरकारले अनुसन्धान सुरु गरोस् भन्ने मेरो माग छ। र म चाँडै अब 1-2 दिनमै, यो आजको चाहिँ म जानकारी मात्र दिन खोजेको हो, तपाईँ केही दिनमै हामी जाहेरी दरखास्तको लागि किटानी जाहेरी साथ हामी जानेछौँ। हामी पहिलो कुरा जिल्ला प्रहरी कार्यालय जानेछौँ, यसका पनि प्रक्रियाहरू हुन्छन्। जिल्ला प्रहरी कार्यालयले लिन चाहेन भने हामी सिआइबीमा जानेछौँ। यदि सिआइबीले लिन चाहेन भने हामी सिधै अदालत मार्फत, रिट मार्फत जान सक्नेछौँ। र रिट मार्फत पनि भएन भने हामी यो पनि गरिएन भने हामी अन्तर्राष्ट्रिय फौजदारी अदालतमा जानेछौँ। र यो अनुसन्धान विधि यसमा चाहिँ सरकारले गरेन भने व्यक्तिगत रूपमा एउटा मेरो मात्र उभ्याइले, मेरो मात्र रुचिले हुन सक्दैन, यो गाह्रो हुन्छ। तर यदि चाह्यो जनताहरूले बुझाउन त के रहेछ भनेर चाहे भने यो गर्न सकिन्छ, तर अलि ठुलो लगानी पर्छ। व्यक्तिगत रूपमा गर्दाखेरि चाहिँ धेरै ठुलो लगानी हुन्छ, अनुसन्धानमा सहयोग नमिल्न सक्छ, प्रमाणहरू दबाइएका छन्, ती प्रमाणहरू जो फेरि तिनीहरूलाई निकाल्नको लागि गाह्रो हुन सक्छ। त्यसकारणले व्यक्तिगत रूपमा नगरिए होइन, यो प्राइभेट एजेन्सीहरूले पनि गर्छन् गर्न चाहिँ यस्तो खालको अनुसन्धान। र विश्वमा यस्ता प्रख्यात खोज पत्रकारिता गर्ने साथीहरूले पनि दुनियाँमा यस्ता रिपोर्टहरू गरेका छन् र गरिएको हामी देख्छौँ पनि। यो प्रक्रियालाई अगाडि बढाउँदा धेरैजनाले के भनेका छन् भने यो राजा विरोधी भएको कारणले, ज्ञानेन्द्र सरकारको विरोधी भएको कारणले यो यसरी यसले प्रचार गरेको होला भन्ने लागेको छ। तर त्यो पनि नबुझ्नु होला तपाईहरूले, किनभने ती राजावादीहरूले पनि के बुझ्नु पर्यो भने तपाईँ एउटा राजा ल्याउँदै हुनुहुन्छ भविष्यमा भने त्यो राजाप्रतिका डर त्रासहरू सबै तपाईँले सकेको हुनुपर्छ। अहिले पनि, आज पनि मलाई दशौं पत्रकारले फोन गर्नुभयो र दशौं पत्रकारले फोन गरेर हेट यो त खतरनाक हुन्छ, यो त आइँदैन भन्ने खालका कुराहरू मलाई गर्नुभयो। पत्रकार स्वयं डराइरहेको छ, त्यो कहिले डराइरहेको छ भन्दा लोकतन्त्रमा डराइरहेको छ भने त्यो बेला जुन बेला यो देशमा ज्ञानेन्द्र शाहको सरकार थियो, उहाँको सार्वभौम सत्ता पनि उहाँले लिनुभएको थियो, त्यो बेला कोही कसरी चुइक्क बोल्न सक्थ्यो होला त? यो सम्भावना थिएन। त्यस कारणले गर्दाखेरि यो सम्भावनाहरूतिर विचार गर्दाखेरि त्यो बेला यो सम्भव पनि थिएन र त्यही खालको वातावरण पनि बन्यो र त्यसलाई सबैले आफ्नो स्वार्थको लागि प्रयोग गरे र छामछाम छुमछुम लुगाउने काम मात्र भयो। अब तपाईँलाई म त्यो घटनामा लिएर जान चाहन्छु एकपटक, किन उठाउनुपर्छ, किन शङ्का गर्ने आधारहरू छन् भन्ने कुरामा म लिएर जान चाहन्छु। यो हो 2058 साल जेठ 19 गतेको कुरा। जेठ 19 गते यो शाह राजाहरूको एउटा भनौँ एउटा फ्यामिलीको नियमित एउटा हरेक महिनाको तेस्रो शुक्रबार चाहिँ एउटा कार्यक्रम उनीहरूको पारिवारिक भोज हुने गर्थ्यो। त्यो पारिवारिक भोज त्यो दिन पनि त्रिभुवन सदनमा पारिवारिक भोजको आयोजना भयो। अब आयोजना भयो र त्यहाँ 7:40 7 बजेदेखि नै परिवारका सदस्यहरू र सबै उपस्थित हुने कार्यक्रमहरू सुरु भयो। 7:40मा सारा पारस शाह र हिमानी शाहहरू पुग्न थाल्नुभयो, त्यस पछाडि अरू अरू सबै पुग्न थालेको अवस्था देखिन्छ। त्यो देखेपछि 8:49 8:45तिरको कुरा हुन्छ, 8:45मा गोली चलेको भन्ने कुरा आउँछ र त्यो बिचमा दिपेन्द्र शाह त्यहाँबाट केही अगाडि नै आएर बसेर खाएर उहाँ गइसक्नु भएको भन्ने कुराहरू हामीले रिपोर्टमा पढेकै हो। त्यो गइसकेपछि उहाँले आफ्नो खोपीमा गएर उहाँले त्यो बेला उहाँको प्रेमिका भनिएको, जुन भनिएको छ है, मैले भनेको हो भनेको होइन, भनिएको देवयानीसँग उहाँले चान्चुन त्यही समयसम्म फोनमा वार्ता गरिराख्नु भएको छ 3 पटक। यो कल रेकर्ड दूरसञ्चारबाट पनि आएको छ, त्यही बेलाको कुरा हो यो। र त्यहाँ गोली चल्न पहिलो पटक प्रवेश गर्दाखेरि गोली चलेको राजीव शाहले देखिन भन्नुभएको छ, मान्छे देखिन, कसले चलायो तर गोली चल्यो भन्ने त्यहाँ एडिसी राजीव शाहको, ए राजीव शाह होइन, अर्को सुरेन्द्र प्रताप शाह के समथिङ, मैले नाम अलिकति कन्फ्युजन भइराखेको छ, उहाँले भन्नुभएको छ भने पारस शाह म बाहिर थिएँ भनिराख्नु भएको छ र केही मान्छेहरूले अरूले गोली चलेको दिपेन्द्रले देखेको हो, हिमानीज्यूले चाहिँ उहाँले मैले देखेको हो भन्नुभएको छ। र त्यो गोली चलाउनेको एक्टिभिटी पनि त्यो बेला अलिकति व्याख्या गरिएको छ। उहाँले पहिल्यै लागु पदार्थ र जाँड खाएको भनिएको छ, उहाँले पहिले नै खाइसकेको भनेको छ, टन्न जाँड खाएर उहाँ जानुभएको भनेर पारस शाहले नै आफ्नो बयानमा भन्नुभएको छ। तर त्यहाँ चाहिँ गोली एकदम सार्प सुटरले जसरी गोली चलाइएको छ, यो एउटा बुझ्नुपर्ने कुरा त्यहाँ हामीले यो पनि छ। र यो भइसकेपछि त्यहाँ एकजनालाई गोली चलेर उहाँ फेरि निस्किनु भयो, बाहिर निस्किनु भयो, बाहिर निस्केर फेरि अर्को त्यस्तै दिपेन्द्र जस्तै मान्छे भनेको दिपेन्द्र नै भन्न खोजिएको छ, अर्को मान्छेले आएर फेरि पुनः गोली चलायो र वीरेन्द्रको सुरक्षा गर्न खोज्दाखेरि धीरेन्द्र शाहलाई पनि ए के गरेको भन्दाखेरि गोली चलाइयो भनेको छ। र जे भए पनि हामीले के बुझ्नुपर्छ भने त्यहाँ सम्पूर्ण रूपमा एउटा वंशको सबै फ्यामिलीलाई त्यहाँ हत्या गरिएको छ र हत्या गरिएपछि त्यहाँ सम्भावित भोलिका उदीयमान कसैले पनि शक्तिको लागि सङ्घर्ष गर्ने खालको अर्को पात्रलाई पनि त्यहाँ हत्या गरिएको छ। र हत्या गरिसकेपछि के भएको छ एउटा कुरा भने, राजीव शाहले हत्या त्यहाँ भइसक्यो, गोली चलिसक्यो, त्यो बिचमा सबभन्दा पहिला हस्पिटलमा लगिन्छ कि मिडियालाई फोन गरिन्छ सबभन्दा पहिला? र उहाँले मैले तुरुन्तै मिडियालाई गरेँ भन्नुभएको छ र इन्टरनेसनल मिडियालाई उहाँले जानकारी दिनुभएको छ सबै कुराहरू। र त्यहाँ हत्या के हो कसो हो दिपेन्द्र कता कता नभनिकन अन्तर्राष्ट्रिय मिडियाहरूले एकैचोटि के ल्याएका छन् भने यो दिपेन्द्रले वंश विनाश गर्ने किसिमको हत्याको उ गरे भनेर दिपेन्द्रको नाम तोकेरै दिएको छ। र त्यो कुराहरू अन्तर्राष्ट्रिय मिडियाहरू लिएर एक किसिमको भन्ने हो भने मिडिया ट्रायल गरिएको छ। पहिल्यै मिडियाहरूमा सबै मिडियाहरूलाई विश्वास दिलाइएको छ संसारभरि र जनताहरूलाई पनि यो दिपेन्द्रले गरेको हो भन्ने विश्वास दिलाइएको छ। र त्यस पछाडि त्यहाँ गोली लागेकाहरूलाई नजिकैको हस्पिटल वीर हस्पिटलतिर नलगेर छाउनीतिर त्यो पनि घुमाउँदै रगत बगिरहेको मान्छेलाई लगिएको छ। र 19, 20 अनि दिपेन्द्र शाहलाई राखेर भोलिपल्ट मृत्यु भएको छैन भने जसरी कोमामा राखेका दिपेन्द्र शाहलाई राजा घोषणा गरिएको छ। अब एउटा कुरा बुझ्नुपर्छ यहाँ, त्यो बीचमा प्रहरीले गृह मन्त्रालयले सङ्कटकालको घोषणा गरिसकेको छ, देशभरि कर्फ्यू लागेको अवस्था छ, देशमा एकदमै त्रासको वातावरण छ। यो हत्या नै हो र यो हत्याको औँला कोतिर ठडिरहेको छ भनेर स्पष्ट रूपमा उनीहरूले डराएर त्यो हुन त वातावरण माहौल शान्त छ किनभने त्यो डर उत्पन्न भएको छ। त्यस पछाडि 21 गते राजा ज्ञानेन्द्रको सम्बोधन आउँछ र सम्बोधन आउँदाखेरि उहाँ त्यो बेला नायबी, आफूलाई नायबी लिनु भएको छ र संरक्षकको रूपमा, दिपेन्द्रको संरक्षकको रूपमा उहाँले नायबी लिएको घोषणा गर्नुभएको छ र उहाँले एउटा त्यो दिन वक्तव्य दिनुभएको छ, यो दिपेन्द्रले नै गरेको हो भन्ने जसरी उहाँले माहौल बनाउन खोज्नु भएको छ। र 22 गते उहाँ राजा हुनुभएको छ र राजा भइसकेपछि उहाँले एउटा कुरा भन्नुभएको छ कि मेसिन आफै पड्केर हत्या भयो, सबैको हत्या भयो भन्नुभएको छ। उहाँले मेसिन आफै पड्क्यो भन्नुभएको छ, चल्यो भन्नुभएको छ। र उहाँले छानबिन समितिको लागि छानबिन समिति बनाउने कुराहरू र यसलाई एकदम राम्रोसँगले छानबिन हुन्छ भने जसरी गर्नुभएको छ। र त्यस पछाडि उहाँले 3 सदस्यीय छानबिन समिति बनाउनु भयो। 3 सदस्यीय छानबिन समितिमा प्रधान न्यायाधीश, राष्ट्रिय सभाको प्रतिनिधि सभाको अध्यक्ष तारानाथ राणाभाट र प्रतिपक्षी नेता माधव नेपाल। पहिला चाहिँ प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायलाई नै यसको प्रमुख बनाउने भनिएको थियो, तर उहाँले मान्नु भएन। मान्नु नभएपछि तारानाथ राणाभाटलाई यसको प्रमुख बनाइयो र उहाँ हाम्रो प्रतिपक्षी दलको नेता बनेको त्यो बेला माधव नेपाल चाहिँ म बस्दिनँ यसमा मलाई विश्वास छैन भन्नुभएको छ उहाँले, र विश्वास छैन भनेर उहाँ बस्नु भएन। र यो बनाइसकेपछि यसलाई छानबिन समिति मात्र हो, यो अनुसन्धान त्यो बेला के हुन सक्थ्यो भने सेनाको पनि एउटा कमिटी बनाएर एउटा अनुसन्धान टोली बनाएर त्यसलाई अनुसन्धान गर्न सकिन्थ्यो, त्यतापट्टि पनि लागिएन। सरकारले बनायो भनौँ, सेनाले पनि गरेन, कुनै किसिमको गम्भीरतापूर्वक यसको छानबिन गर्नुपर्ने आवश्यक ठानिएन र त्यही शङ्का उत्पन्न हुन्छ किन गरिएन। र त्यस पछाडि के गरियो भने त्यहाँका सबै प्रमाणहरू, त्यहाँका प्रमाणहरू जो भोलि प्रमाण हुन सक्छन्, बन्दुकका खोकाहरू अनि त्यो दिपेन्द्रले बोकेको हतियार लिनुपर्ने हुन सक्थ्यो, त्यहाँका रगतका छिटाहरू जो त्यो भित्ताहरूमा लागेका भनिएको थियो, त्यो सबै कुराहरू जो प्रमाणको रूपमा हुन सक्थे ती सबै कुराहरूलाई जलाइयो। त्यो किन जलाइयो त्यत्रो हतारको साथ? अनि के भनियो भने दिपेन्द्रले पागल जस्तो भएर प्रेममा परेर गोली चलाएको भने, प्रेममा परेर कोही मान्छेले गोली चलाउँछ, दुनियाँमा यस्तो पनि देख्न पाइन्छ, प्रेममा परेर गोली चलाइँदैन। एक त उनको विवाहको कुरालाई एउटा हौवा जसरी फिजाइयो, अनुशासित राजा थिए, युवराज थिए दिपेन्द्र भन्ने कुरालाई पनि मात दिन थालियो। तर वास्तवमा हामीले के पढेको र बुझेको थियौँ भने उनी अनुशासित थिए, अलिकति दबङ्ग खालको चाहिँ पारस थिए र पारसलाई पनि उनले सम्झाएर लिएर जान्थे भनेर हामीले पढिरहेको। त्यो मान्छेको बारेमा गलत तरिकाले व्याख्या गरियो। र गोली लाग्दाखेरि पनि के भनियो भने ऐश्वर्या जुन रानी हुनुहुन्थ्यो उहाँ त्यो बेला बाहिर निस्किनु भएको सम्म भनिएको छ, उहाँ बाहिर निस्किँदै गरेको देखियो भन्ने मान्छेहरू पनि त्यहाँ छन् र तिनीहरूले बाहिर निस्कियो भनिरहँदाखेरि बाहिर निस्किएर उहाँ दिपेन्द्रको खोपीमा जानुभयो भन्ने कुरा छ। दिपेन्द्रको खोपीमा जाँदाखेरि दिपेन्द्रकोबाट त्यो खोपीबाट निस्किएर गोली चलाइएको भनिएको छ।
अब यहाँनिर कुरा बुझ्नुपर्ने के जरुरी छ भने यदि उहाँ गोली चलाएको उहाँले देखिराख्नु भएको थियो, ऐश्वर्याले वीरेन्द्रलाई गोली चलाएको देखिराख्नु भएको थियो भने उहाँ फेरि त्यो कालका मुखमा कसरी जानुहुन्छ, त्यो एउटा कुरा आउँछ, एउटा आधार आउँछ। त्यो कारण यो सबै षड्यन्त्रको तानाबाना बुनेर उहाँ पनि सम्भवतः लुक्न गएको, भागिरहनु भएको हुन सक्छ। र अर्को एउटा कुरा त्यहाँ के भनिएको छ भने दिपेन्द्रको बायाँ कञ्चटमा गोली हानेर आफैले आत्महत्या गरेर मरे भनिएको छ, तर दायाँ हात चलाउनु हुन्थ्यो दिपेन्द्रले भनेर हामीले त्यो बेलासम्म जानकारीमा लिइरहेका थियौँ। त्यो कारणले गर्दाखेरि शङ्काका आधारहरू अब के के हुन सक्छन् त, अरू किन यसलाई अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा हामी जान सक्छौँ। जब ज्ञानेन्द्रले सत्ता लिनुभयो, तपाईँले उहाँको जुन नेग्लिजेन्सी साथ उहाँले भटट आफैले चलाएको यो आफै चलेर भनेको जस्तो किसिमले तारानाथ राणाभाटले पनि जब प्रतिवेदन 7-8 दिनमै उहाँले प्रतिवेदन बुझाउनु भयो, त्यो जनतालाई हतारो त्यो किन थियो प्रतिवेदन बुझाउने भन्दाखेरि जनतालाई यो अब यसलाई डाइभर्ट गरिदिने योजना अन्तर्गत यो भइरहेको थियो। र उहाँले के गर्नुभयो भने तपाईँले तारानाथ राणाभाटको त्यो बेलाको प्रस्तुति देख्नुहुन्छ, जुन ज्ञानेन्द्रले प्रस्तुति दिएका थिए त्यही किसिमको प्रस्तुति कमेडी दरबारमा गरेको जस्तो प्रस्तुति थियो उहाँको। भटटटट गोली पड्केछ, आफै पड्केछ, हान्यौ तँलाई हान्यौ भन्दै उहाँ यसरी जोकरको जसरी प्रस्तुत भइराख्नु भएको थियो। यत्रो संवेदन, यत्रो आम हत्या भएको छ, त्यो गम्भीर विषयमा त्यो गम्भीरता कसैलाई पनि छैन, किनभने उनीहरूलाई थाहा छ कि यो गम्भीरतापूर्वक गर्न थालियो भने आफै सिद्धिन्छ भन्ने कुरा उनीहरूलाई थाहा पाइसकेका छन्। ती नेताहरू झन् डराएका थिए त्यो बेला, गिरिजा प्रसाद कोइरालासम्म डरले लुकलुक कामिरहेका थिए त्यो हत्याकाण्ड देखिसकेपछि, किनभने उनीहरूलाई लागेको थियो यो कोत पर्व नै हो। र त्यही बेला बाबुराम भट्टराईले भन्नुभएको पनि थियो यो कोत पर्व हो, यो आधुनिक कोत पर्व हो भनेर भनिराख्नु भएको थियो। र प्रचण्डहरूले पनि त्यो बेला ज्ञानेन्द्रकै यो शङ्का गरेर उहाँले नि गरेको हुनुपर्छ भनेर भनिरहेका थिए। भनेपछि यो शङ्का आजको दिनमा हामीले यो शङ्का चिर्नको लागि पहल गऱ्यौँ भने यसले फाइदा ज्ञानेन्द्रलाई हुन्छ कि हुँदैन त? शाह वंशका जो बाँचेका सदस्यहरू छन् तिनीहरूलाई फाइदा हुन्छ कि हुँदैन त यो अनुसन्धान ठिक ढङ्गले भयो भने? त्यसकारण आज पनि हामी किन डराइरहेका छौँ भन्ने कुराहरू प्रमुख आउँछ। यो 24 वर्ष पछाडि पनि, अब 35 वर्ष पछाडि हाम्रो कानुनले फेरि अनुसन्धान गर्नलाई रोक्छ। त्यो भएर हामीले अलिकति छिटो यसलाई अनुसन्धान गर्ने र सरकार नै लागेर गर्नुपर्ने। मैले हुन त सरकारले त अब राजा नै गइसक्यो, यसको के अनुसन्धान गरिरहनु भन्ने पनि ठानेको हुन सक्छ, तर त्यो राजा फेरि आउन खोजिरहेको छ, त्यो पनि बुझ्न जरुरी छ। त्यही राजा, त्यही डर, त्यही कहाली लाग्दो अवस्थाबाट निस्किएको राजा फेरि पनि आउने प्रयास गरिरहेको छ भनेपछि यो झन् डरलाग्दो अवस्था छ भन्ने कुरा म यहाँहरूलाई बताउन पनि चाहन्छु। र त्यो बेलाका रिपोर्ट र जति पनि छन्, यो अब त्यो बेला के के भएको थियो भन्ने कुराहरू हामीले अलिकति गम्भीरतापूर्वक प्रस्तुत गर्नुपर्ने हुन्छ। हामी के कस्ता सामग्रीहरू प्रयोग गर्न सक्छौँ त्यो बेला हाम्रो यसमा भन्ने कुरा आउँछ। यो यसलाई जस्तो यसमा हामीलाई धेरै कुराहरू अवरोधहरू आउन सक्छ, जस्तो कि हामीलाई प्रशासनिक कानुनी अवरोधहरू आउन सक्छन्, सार्वजनिक विश्वासको पनि अभाव हुन सक्छ हाम्रा कुराहरूमा। हामीलाई विश्वास नगर्न पनि सक्नुहुन्छ, यसले के गर्छ र अनुसन्धान, यो सरकारले कहाँबाट अनुसन्धान गर्छ यो मार। तर पनि के छ भने यो समाजमा यो वातावरण बनाउनु पर्छ। अनि मैले ज्ञानेन्द्र सरकार जेल पनि जान सक्छन् यदि हामीले ठिक ढङ्गले अनुसन्धान गऱ्यौँ भने भन्दाखेरि के भन्छन् भने यस्ता हवाई कुरा नगर भन्नेहरू पनि छन्। हिजो जुन बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँलाई एउटा सानो मुद्दा परेको थियो, त्यो मुद्दा पर्दाखेरि सबै हाँसेका थिए। पछि उहाँको गृहमन्त्री पनि गयो त्यही मुद्दाले, उहाँको सांसद पद पनि गयो, उहाँले केही समय जेल पनि बस्नु पर्यो र फेरि पछि के गर्नु पर्यो भन्दा उहाँले फेरि चुनाव लड्नु पर्यो र जितेर आउनु पर्यो। यही म गराउन खोज्दैछु यो देशमा। यदि यो कुनै पनि हात छैन ज्ञानेन्द्र सरकारको भने ठिक ढङ्गले अथवा पारसको अथवा कुनै पनि इन्फ्लुएन्स पनि उनीहरूले गरेको छैन भने पनि, जस्तै मेरो शङ्का डाइरेक्ट ज्ञानेन्द्रले गोली हान्न लगाए भन्ने होइन, माहौल भन्ने कुरा एक किसिमले बन्दै जान्छ। र अर्को इन्फ्लुएन्स गर्नेहरू दिपेन्द्रलाई सत्ता लिनुपर्छ भनेर इन्फ्लुएन्स गरेको छ भने पनि तिनीहरू पनि सजायको भागीदार हुनुपर्छ। त सत्ता लिई हामी तिमीलाई सपोर्ट गर्छौँ, चिन्ता लिनु पर्दैन भन्ने किसिमले उनलाई उकासिएको छ भने पनि त्यो पनि त सजायको भागीदार हुने भयो नि। हत्याकाण्डमा ऊ पनि मतियार संलग्न त भएको मानियो।
त्यो कारणले त्यो पनि अनुसन्धान यसबाट होस् भन्ने मेरो चाहना हो। यो जिम्मेवारीपूर्वक गरिएको कुरा गर्न खोज्दैछु म। धेरैजनालाई लागेको छ यो यत्तिकै रमिताको लागि गरेको होला, होइन। यो एकदम जिम्मेवारीका साथ र भोलिका दिनमा हामीलाई कुनै पनि कुराहरूलाई छुपाउन र लुकाउनपट्टि नलागियोस्, अनुसन्धान ठिक ढङ्गले गरियोस् भन्ने आधारमा मैले यो कुरालाई उठाउन खोजेको। र त्यो बेला तपाईँ एकचोटि विचार गर्नुहोस्, राजाले जब सत्ता लिए, मैले अघि भने सत्ता लिइसकेपछि 21 गते उनको एउटा वक्तव्य आयो, 22 गते फेरि अर्को वक्तव्य आयो र माघ 19 मा जब सरकारलाई थुने, यो सरकार विघटन गरेर आफूले सरकारको नेतृत्व पनि आफूले गर्नुभयो। उहाँले के काम गर्नुभयो सबभन्दा पहिला भने त्यो त्रिभुवन सदन जहाँ सबै किसिमका प्रमाणहरू थिए उहाँले त्यो भत्काउन थाल्नुभयो र 61 देखि नै त्यो भत्काउने र भत्काएर त्यो एक्टिभिटीहरू सुरु गरियो र त्रिभुवन सदनमा भएका सारा प्रमाणहरू त्यहाँ गए र त्यो पुरै भत्काइयो। यो किन भत्काइयो? किन उहाँलाई यति हतारो थियो? फेरि सत्ताको लागि पनि उहाँले एकदमै उग्र हतारो गरिराख्नु भएको थियो। उहाँ नायबै हुनुहुन्थ्यो, केही समय चलिराखेको भए पनि ठिकै थियो, तर उहाँको हतारो यति तीव्र रूपमा किन भएको थियो सत्ताको लागि? र सत्ता लिइसकेपछि त्यो निरङ्कुशताको सोच उहाँमा किन आएको थियो? यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण डिजाइनिङ कहाँबाट सुरु भएको थियो भनेर पनि हामीले अनुमान गर्नुपर्ने हुन्छ। धेरै कुराहरू छन्। तपाईँले त्यो बेलाका जति पनि संसारभरिका मिडियाहरू छन् ती सबैले ज्ञानेन्द्र र पारसप्रति शङ्का गरेको अवस्था थियो, देशका जनताहरूले शङ्का गरेको अवस्था थियो, तर सत्ता र शक्तिको कारणले यसमा अनुसन्धान गर्ने ल्याकत हिम्मत त्यो बेलाको सरकारमा थिएन र त्यो सरकार पनि उनैले पछि विघटन गरे। त्यसकारण यो सम्भावनाहरू न्यून भएर गएको थियो। अहिले पनि हामी अहिले डराइरहेका छौँ भने तपाईँ एकचोटि विचार गर्नुहोस्, अहिले यो कुरा उठाउन हामी डराइरहेका छौँ भने त्यो बेला के थियो होला आजभन्दा 24 वर्ष अगाडि जुन बेला यो आम नरसंहार भएको थियो। त्यसकारण मेरो सबैलाई नेपाली जनताहरूलाई हार्दिकतापूर्वक अनुरोध के हो भने यसलाई अनुसन्धान गर्नको लागि सरकारलाई प्रेरित गरियोस्, सरकारलाई दबाब सिर्जना गरियोस्। यदि यस अनुसन्धानबाट वास्तविक हत्यारा पत्ता लागेर अर्कै कोही मानिस रहेछ भने त्यो पनि विचार गरौँला। त्यो बेला हामीले क्लिन चिट राजालाई पारसलाई दिन सकिने भयो। त्यत्रो सेना त्यहाँ, त्यो सेना दरबारभित्र बाहिरको यहाँ प्रधान सेनापति प्रज्वल शमशेरलाई त्यहाँभित्र जाने पनि अनुमति दिएन, उनले पनि जान पाउने र अर्को अनुसन्धान गर्न पाएन, अनुसन्धान गर्ने अवस्था रहेन। सर पुरा सत्ता नै कब्जा भयो र सेना पनि कब्जा भएको अवस्था छ। यो कारणले गर्दाखेरि त्यो डरलाग्दो अवस्थालाई हामीले मध्यनजर राख्दै हामीले अनुसन्धानलाई अब भोलि र पर्सिमा हामी किटानी जाहेरी लिएर जानेछौँ जिल्ला प्रहरी कार्यालयमा। केही दिन अलिकति वातावरण अलिकति खलल छ, 15 गतेसम्म अलिकति अप्ठ्यारो अवस्था भएको कारणले गर्दाखेरि शान्ति सुरक्षाको कुराहरू धेरै खतरापूर्ण अवस्थामा रहेको कारणले अब 15 गते पछाडि सम्भवतः हामी तपाईहरूलाई बोलाएर सार्वजनिक घोषणा गरेर हामी किटानी जाहेरी लिएर जान्छौँ र यो सरकारले किटानी जाहेरी लिन्छ कि लिँदैन त्यो हामी थाहा पाएर जनतालाई भन्न चाहन्छौँ। यो सरकार नै अनुसन्धान गर्न चाहन्छ कि चाहँदैन? चाहँदैन भने किन चाहँदैन? केले उसलाई रोक्छ? किन आवश्यक ठान्दैन उसले? किन डराउँछ अझै पनि? यो सरकार अझै डराइरहेको हो कि के हो? त्यो म केपी ओलीज्यूलाई सोध्न चाहन्छु। प्रचण्डज्यू 15 गते त ठुलो ठुलो स्वर गर्नु होला तपाईँ, र यो अनुसन्धान गर्ने हिम्मत छ कि छैन तपाईँको? त्यो पनि हामी तपाईँको पनि जाँच गर्नेछौँ, तपाईँलाई पनि भेट्नेछौँ। त्यसकारण हामी गम्भीरतापूर्वक, हामी सानो पार्टी छौँ तर हामीलाई गम्भीरता थाहा छ, देशको अवस्थाको अहिलेको स्थिति पनि हामी बुझ्दैछौँ, यहाँ के गर्न खोजिरहेछ र लोकतन्त्रमाथि कसरी धावा बोलिँदैछ भन्ने कुरा पनि हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि फ्युचरमा यी सबै कुराहरूप्रति ध्यान दिँदै यो अनुसन्धानलाई म के पनि घोषणा गर्छु भने म आफ्नो तर्फले चाहिँ होला 1-2 करोड खर्च हुन सक्छ, तर म आफ्नो तर्फले व्यक्तिगत रूपमा चाहिँ पहल गरिरहेकै हुन्छु। म मानिसहरू, यो किसिमका मानिसहरू, त्यो बेलाका मानिसहरू र त्यो बेला को कोसँग के के गर्न सकिन्छ कुराहरू वार्ताहरू गर्न सक्ने मानिसहरूसँग मेरो आन्तरिक जति सक्छु त्यो किसिमले अनुसन्धानलाई म सरकारले अहिले तत्कालै मानेन भने, मैले अघि पनि भने, यो सरकारले लिएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जानेछौँ।
इन्टरनेसनल क्रिमिनल कोर्टमा हामी जानेछौँ र यो त्यहाँबाट हामीले यो सिआइए को अलिकति यसमा संलग्नता छ भनिन्छ, रको संलग्नता छ भनिन्छ। अहिले डोनाल्ड ट्रम्पले नीति पनि ल्याएका छन्, सिआइए भित्रका रिपोर्टहरू डिप सिक जुन तरिका डिप स्टेटको चलाइरहेर बसेको थियो त्यो पनि अहिले खारेज गर्ने कुरा आइरहेको छ। त्यसकारण सिआइएले पनि भोलि हामीलाई उसको संलग्नता थियो यो एम्बेसीमा भने त्यो पनि हामीलाई दिन सक्छ। र एउटा कुरा के छ भने दिपेन्द्रले त्यो बेला इन्डियन एम्बेसीमा फोन गरेको पनि भनिएको छ। यदि त्यो फोन गरेको हो भने त्यसको रेकर्ड र त्यो कसलाई फोन गरेको हो इन्डियन एम्बेसीमा, त्यो मान्छे अहिले जिउँदै छन् भने तिनलाई पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ र तिनलाई पनि इन्डियासँग पनि सहयोग माग्न सकिन्छ। त्यसकारण हामीले चाह्यौँ भने यस्तो यो प्रत्यक्षदर्शीहरू सहितको यो हत्याकाण्डको हामीले आरामले अनुसन्धान गर्न सकिन्छ भन्ने।
प्रश्न गरौँ है। अब तपाईँले चाहिँ यो लगभग चाहिँ 55 सालदेखि अहिले धेरै वर्षपछि तपाईँले यो खोज सुरु गर्नु भएको छ, एउटा बहस सुरु भएको छ तपाईँले ल्याएको तपाईँले होइन। जस्तो तपाईँले चाहिँ खासमा मुद्दा हाल्दा चाहिँ को को व्यक्तिलाई मुद्दा हाल्नु
हामीले अब मेरो अहिलेको सोच भनेको है, अब यहाँ तपाईँहरूलाई एउटा जानकारी दिउँ। वकिलहरू मैले झन्डै 25वटा वकिलसँग सम्पर्क गरिसकेँ, आफ्नो नाम राख्न कुनै पनि वकिल तयार छैन। एक मैले चाहिँ के गर्न खोजेको हो भने ज्ञानेन्द्र शाह तात्कालीन श्री 5 हुनुहुन्थ्यो उहाँ, ज्ञानेन्द्र वीर विक्रम शाह उहाँ र त्यो बेलाका युवराज पारस शाहको विरुद्धमा किटानी जारी गर्न खोज्दैछु।
दुईजनाको नाम?
हजुर
जस्तो तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय जसको संयोजकत्वमा दुई सदस्यीय तपाईँ छानबिन समिति बन्यो होइन, उहाँको नाम जोडिन्छ जोडिन्न यसमा?
हजुर,
केशव प्रसाद उपाध्याय उहाँले सही ढङ्गले छानबिन गरेन नि त होइन।
त्यो त होइन, छानबिन त्यो बेलाको शक्ति केन्द्रहरूको कारणले छानबिन, यो छानबिन भनेको चाहिँ के हो भने फेरि अघि मैले भने नि तपाईँलाई, छानबिन समिति र क्रिमिनल रिसर्च फरक कुरा हुन् के होइन। क्रिमिनल रिसर्च र यो किसिमको छानबिन समिति बनाउनु चाहिँ दुईटा फरक कुरा हुन्। छानबिन समितिलाई चाहिँ एउटा दायरा दिएको हुन्छ, यो दायराभित्र बसेर मात्र तिमीले गर्ने हो, प्रश्न सोध्न पाइन्छ, तर प्रमाणहरू अदालतमा लाने किसिमले प्रमाणहरू सङ्कलन गर्ने त्यो छानबिन समितिले सक्दैन। त्यो भएर अहिले मेरो माग के हो भने क्रिमिनल रिसर्च गर्नु पर्यो, फौजदारी अभियोग लगाएर त्यो फौजदारी अभियोगको अनुसन्धानले थुनामा राखेर ज्ञानेन्द्र शाहलाई नजरबन्द होइन थुनामा राखेर कारवाही गर्नुपर्छ भने पनि कारवाही गरिनु पर्यो। जसरी अन्तर्राष्ट्रिय अदालतहरूमा अन्तर्राष्ट्रिय उसमा राष्ट्रपतिलाई पनि थुनामा राखेर कारवाही गरिन्छ नि भ्रष्ट राष्ट्रपतिहरूलाई, हो त्यसरी नै गर्नु पर्यो भन्ने मेरो माग हो।
जस्तो इतिहासमा राज संस्थाको चाहिँ विषयलाई चाहिँ के छ भन्दाखेरि जस्तो कोत पर्व, भण्डारखाल पर्व लगायतका पछिल्ला सानातिना घटनाहरू अहिलेसम्म पनि तपाईँको चाहिँ यथार्थ के हो भन्ने कुरा जनताले बुझ्न पाएको छैन। त्यसै गरी यो 58 सालको वीरेन्द्रको वंशनाशको विषयमा पनि त्यही हो होइन। तपाईँले चाहिँ खास इभिडेन्सहरू पनि ठ्याक्कै यो छ हामीसँग इभिडेन्स भन्ने टाइपको भएन। अनुमानका आधारमा जनताले गरेको, जनताले तपाईँले सोचे जस्तै सामान्य जनताले पनि सोचेको छ होइन, तर शङ्का मात्र हो यो, इभिडेन्स ठोस छैन नि। के के इभिडेन्स दिनुहुन्छ तपाईँले?
पहिलो कुरा के बुझ्न जरुरी छ भने है, जब यस्ता किसिमका हत्या हिंसाहरू हुन्छन् त्योबाट लाभकर्ता को हो, पहिला हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ। कोत पर्व भयो, कोत पर्वबाट लाभ कसले लियो? जङ्गबहादुरले। जङ्गबहादुरले लाभ लिनुभयो भनेपछि हत्यारा को हो? जङ्गे हो। जङ्गे हत्यारा थियो। त्यसकारण उहाँले यो हत्याकाण्डबाट लाभ कसलाई भयो? किन श्रुतिका छोरीहरूलाई रानी बनाइएन? त्यतापट्टि किन सोचिएन? वंश त त्यहाँ थियो, त्यो अवस्था त थियो नि त, किन गरिएन भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण प्रत्यक्ष लाभ उहाँले लिनुभएको छ। त्यसकारण एउटा शङ्काको मैले औँलो ठडाउन पाउँछु त्यहाँनिर। एक अर्को कुरा, त्यो बेलाको सेनाले किन अनुसन्धान गरेन? के कारण हुनसक्छ भन्दाखेरि सेनाले किन अनुसन्धान गरेन? दुई, अनुसन्धान गर्यो भने पनि आन्तरिक रूपमा, घोषित रूपमा नगरिकन आन्तरिक रूपमा गरेको छ भने त्यसको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, सरकारले गर्न सक्छ नि त चाह्यो भने। दुई, अर्को कुरा, ज्ञानेन्द्र राजा हुँदाखेरि जब उनले सत्ता आफ्नो टेकओभर गर्नुभयो, टेकओभर गरिसकेपछि उहाँले किन त्यो त्रिभुवन सदन भत्काउनु भयो? त्यति हतारो उहाँलाई किन पर्यो? ती कुराहरू किन संरक्षित गरिएनन्? त्यो एउटा फरेन्सिक रिपोर्ट भोलि आउन सक्थ्यो। त्यहाँका गोलीगट्ठाहरू जुन प्रयोग भएका छन्, त्यो गोलीका खोकाहरू, त्यो बन्दुक कुन युज गरेको थियो, दुई पटक बन्दुक गरेको युज गरेको बन्दुक दुई पटकै थियो कि? मान्छेहरूले के भनेका छन्, पहिलो पटक आउँदा अर्कै खालको बन्दुक थियो भनेका छन्, अर्कोपट्टि आउँदा अर्को भनेको छ। अनि फेरि निराजनले पनि बन्दुक निकाल्नु भएको भनेको छ हो।
भनेपछि त्यहाँ हत्याकाण्ड गोली हानाहान भएको अवस्थाको पनि वर्णन गरिएको छ, कसै कसैले त्यो पनि भन्नुभएको छ। भनेपछि यसलाई पनि आधार बनाउनु पर्यो हैन। अनि त्यो बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई किन लास हेर्नको लागि पनि बाहिर पर्खाएर राख्नु पर्यो देशको प्रधानमन्त्रीलाई त्यो? अनि छानबिन समिति बनाउनुको सट्टा क्रिमिनल रिसर्च किन सुरु गरिएन? गहिराईमा पुग्नको लागि क्रिमिनल रिसर्च सुरु गर्नु पर्थ्यो त्यो बेला राजाले, जो उनलाई आफूप्रति यो कुरालाई म निमिटेन पार्छु जनताको भ्रमहरू भन्ने लाग्थ्यो भने उहाँले त्यो किन गर्नु भएन? र ती जो इन्टरभ्यूहरू त्यो बेला गरेको छ छानबिन समितिले, त्यो बेला गरेका ती सबैका बयानहरू तपाईँ पढ्नुहोस्, कसैको बयान पनि एकमत हुने खालको छैन। ती बयानहरूलाई फेरि गर्नुपर्ने हुन्छ। किताब लेखिएका कुराहरू हेर्नुहोस्, किताबमा पनि फरक कुराहरू आइरहेका छन् त्यो बेलाको हत्याकाण्डमा संलग्न भएकाहरूले। त्यो कारणले ती कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ र यो बयानहरूलाई अलिकति फेरि अब अहिले बयान गर्दाखेरि त्यो पुरानो बयानमा तिनीहरू कायम छ कि छैनन् त्यो पनि हेर्न पाइन्छ। नयाँ अनुसन्धान अब अलिक कडा खालको हुन्छ, यो क्रिमिनल रिसर्चमा चाहिँ कडा खालको प्रश्न उत्तरहरू हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ माया गरेर पहिलाको जस्तो हजुर प्रभु महाराज भनिबक्सियोस् भनेर गरिँदैन क्रिमिनल रिसर्च। र उनीहरू अहिले सत्तामा पनि छैनन्। अहिले सत्तामा नहुँदा त यो डर छ भने त्यो बेला सत्तामा हुँदा अनुसन्धान हुन सक्दैन थियो। त्यो भएको कारणले यो अनुसन्धान पुनः गरिनुपर्छ।
एउटा आरोप लाग्यो भने के हुन्छ, जस्तो अहिले पछिल्लो समय राजावादीहरू अलिअलि सत्ता मतलब सडकमा आएको अवस्थामा राजा आउन सक्ने सम्भावना भएको अवस्थामा गणतन्त्रवादीले विशेष गरी केपी शर्मा ओलीले तपाईँलाई परिचालन गर्यो राजाको विरुद्धमा तर्साउनको लागि भनेर चाहिँ मान्छेले बुझ्यो अथवा भन्यो भने तपाईँ के भन्नुहुन्छ यो विषयमा?
कसले तर्साउन?
गणतन्त्रवादीहरूले राजावादीलाई तर्साउनको लागि तपाईँलाई उचालेको अथवा विशेष गरी सिधै सम्माननीय प्रधानमन्त्री तपाईँलाई परिचालन गरेको भन्ने पनि गाईको सुनिन्छ नि, के हो खास?
यसैमा थप प्रश्न एउटा, अनि यस्तो तपाईँले इङ्गित गर्नुभएकोमा चाहिँ जस्तै मदन भण्डारीको हत्याकाण्डमा पनि प्रत्यक्ष लाभ लिनेहरू भनेपछि धेरैतिर औँला तेर्सिन सक्छ नि होइन?
हो,
तेर्स्याउनुपर्छ अनुसन्धान।
मदन भण्डारी हत्या भइसकेपछि प्रत्यक्ष लाभ कसलाई भयो भनेर भन्नु।
सुन्नुहोस्, त्यो बेला प्रत्यक्ष महासचिव त माधव नेपाल हुनुभयो होइन, त्यो बेला त्यता पनि तपाईँ उठाउन सक्नुहुन्छ, तर त्यो पनि गाँठो यहीँ जोडिएको हुन्छ, त्यो दरबार हत्याकाण्डसँगै जोडिएको छ यसको गाँठो पनि खोज्दै जाने हो भने। त्यही भएर दुइटै अनुसन्धान भएको छैन। मदन भण्डारीको हत्याको गाँठो र दरबार हत्याकाण्डको गाँठो एउटै तुनाबाट फुस्किन सक्छ। त्यसकारण यो अनुसन्धान गर्दाखेरि त्यहाँ पनि धेरै कुराहरू आउन सक्छ, कसको संलग्नता छ भन्ने कुरा, यो कुरालाई पनि ध्यान दिनुपर्छ। भन्नुहोस्।
अनि मेरो प्रश्नको आएन नि सर, तपाईँलाई चाहिँ जस्तो त्यो प्रश्नको उत्तर दिन दिनु न। जस्तो
मलाई अभियोग लागेको भन्ने कुरा छ। पहिलो कुरा के हो भने म एउटा स्वतन्त्र नयाँ पार्टीको अध्यक्ष हुँ, सचेत नेपाली पार्टीको म अध्यक्ष हुँ होइन। सचेत नेपाली पार्टीको अध्यक्ष भएकोले मलाई कुनै अरू पार्टीको उसमा मतलबको कुरा पनि होइन। र प्रमुख कुरा चाहिँ के हो भने म चाहन्न, पछाडि फर्किन चाहन्न, म राजा चाहन्न, यो स्पष्ट मेरो नीति नै हो। म लोकतन्त्र नै चाहन्छु, तर म यी दलको दलाल पनि होइन। यो दलविहीन व्यवस्था बनाएर अथवा कुनै अर्को फरक खालको लोकतन्त्रको परिकल्पना गर्न सकिन्छ भने म त्यो मान्ने मान्छे हुँ। त्यो कारण म वैयक्तिक स्वतन्त्रता, मैले निर्धक्क भएर मेरा कुराहरू बोल्न पाउनुपर्छ। र एउटा कुरा, मैले यो कुरा बोलिरहँदाखेरि म अहिले टुँडी खेलमा गएर यो बोल्न सक्छु? एकछिन है तपाईँहरूलाई म सोध्न चाहन्छु, म अहिले तपाईँको माइतीघर मण्डलामा गएर यहाँ यही कुरा बोलेँ भने मलाई पछाडिबाट कसैले टाउकोमा हान्न सक्छ? मलाई त्यो स्वतन्त्रता दिएको छैन, अझै पनि डरमा राखिएको छ नि त। यता राजावादीले हान्न सक्छ, हिजो त पुलिसले आएर हान्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो बोल्न पाउनुपर्छ, मान्छेले निर्धक्क भएर बोल्न सक्नुपर्छ। जुन दिन जनताले म स्वतन्त्र छु भन्ने फिल गर्दैन त्यो दिनसम्म देशमा स्वतन्त्रता आएको हुँदैन भन्ने मेरो मान्यता छ। देशको शान्ति सुरक्षा खलल पुर्याउन खोजिरहेको छ यो ज्ञानेन्द्र राजाले, शान्ति सुरक्षा खलल पुर्याउन खोजिरहेको छन् र यो शान्ति सुरक्षामा खलल पुर्याएर यहाँ द्वन्द्वको अवस्था फेरि त्यही एक किसिमको। अब यहाँनिर तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु। त्यो बेला जब यिनले सत्ता लिए, सत्ता लिएपछि द्वन्द्वमा भएको माओवादीलाई पुरै आम नरसंहार, जति पनि हतियारधारी छन् मार्ने योजना यिनले बनाएका थिए। त्यो योजनामा उनले शङ्का व्यक्त गर्यो सेनाले। सेनाले शङ्का व्यक्त गरेपछि नभए यी मान्छेले, यी राजाले, ज्ञानेन्द्र राजाले कम्तीमा पनि 10 लाख मान्छेको हत्या गर्थे यदि सेनाले त्यो बेला साथ दिएको भए। त्यसकारण अहिलेको कुरा के हो भने अहिले त यहाँ हामीलाई यति गाह्रो भइरहेको छ यो अनुसन्धान गरौँ भन्दा, अनुसन्धान गर्दा उहाँलाई राजावादीलाई के घाटा छ? अनुसन्धान गर्दा राजावादीलाई कुनै पनि घाटा छैन। र मेरो एउटै माग छ, म नजरबन्द सजरबन्द या के के गर्छन् अरे भनेर भनिरहेका छन्, यो मलाई मतलबको कुरा होइन। कस्टडीमा राखेर, जेलमा राखेर, ज्ञानेन्द्र शाह र पारसलाई जेलमा राखेर अनुसन्धान गर्नुपर्छ, अनि मात्र अनुसन्धानले अनुसन्धान निर्णय त्यो ल्याकत राख्नुपर्छ। गणतन्त्र भन्ने डम्फु बजाउने, हामी यस्तो छु भन्ने प्रचण्डहरूले त्यो ल्याकत राख्नुपर्छ, केपीहरूले त्यो ल्याकत राख्नुपर्छ। यस्ता पिशाच भइसक्यो, टाउकामा पिशाच राखेर तपाईँ शान्तिले बस्न सक्नुहुन्न। राजा अझै पनि पिशाचको रूपमा छन्, त्यसकारण यो पिशाचलाई टाउकोमा राखेर, छतमा पिशाच राखेर शान्तिले बस्न सकिँदैन। पिशाचलाई दबाई गरेर निर्मूल पार्नुपर्छ, अनुसन्धान ठिक ढङ्गले हुनुपर्छ भन्ने मेरो माग हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।